र मेडिकलमा पनि तपाईहरुले जसको भोटर कार्ड छ उहाँहरूलाई सरल रूपमा इक्वल ट्रिटमेन्टको प्रदान गरिदिया जाओस्। साथमा रेफरको लागि पनि आरसी होल्डरलाई पनि रेफर पाएको छैन। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु आजका मुख्य अतिथि, विशिष्ट अतिथि महोदयहरूलाई कि तपाईहरुले यस विषयमा चिन्तन मन्थन गरिदिया जाओस्। सेकेन्ड कुरो, एजुकेसन सिस्टम। एजुकेसन सिस्टममा म वर्तमान सरकारलाई दोस्याउँदिनँ, म सत्यमा बोल्ने मान्छे हो, वर्तमान सरकारलाई म दोस्याउँदिनँ, म मेरो समुदायलाई दोस्याउँछु। जब भण्डारी साहबको पालोमा व्यापारी समुदाय भनेर 15% रिजर्भेसन थियो भने त्यो सरकार एसडीएफ सरकारमा 5% एडजस्ट गर्दा मेरो समुदायले ताली बजाएको, त्यो गल्ती चाहिँ मेरो समुदायको हो। तर पनि रिफर्म गर्नलाई म वर्तमान सरकारलाई अनुरोध गर्न चाहन्छु कि व्यापारी समुदायलाई, स्पेसली व्यापारी समुदायलाई एजुकेसनमा पनि जुन चाहिँ पहिला 15% थियो त्यसलाई यथावत गरिदिया जाओस्, ताकि अहिलेको वर्तमान सरकारका मुख्यमन्त्री सम्माननीय गोले साहबलाई पनि तनाव छ, प्रब्लम छ, उहाँ दिलको ठुलो मान्छे हुनुहुन्छ। हाम्रा नानीहरू कोही पढालेखा देख्नुभयो भने आफ्नो गोजीबाट पैसा तिरेर पढाउनुहुन्छ, जबकि भण्डारी साहबको पालोमा हामीले 15% रिजर्भ पाउँथ्यो, त्यो हाम्रो अधिकार थियो। तर आज सम्माननीय मुख्यमन्त्री महोदयको टाउकोमा भार परिएको छ र यसर्थ एजुकेसन सिस्टममा अलिकति जुन चाहिँ पहिला यथावत थियो त्यसलाई कन्टिन्यू गरिदिया जाओस् भनी म अनुरोध गर्न चाहन्छु। एक दुईवटा शब्द अझै के म भन्न चाहन्छु भने सङ्गठनको विषयमा, हजुर तपाईँहरू पोलिटिसियन हुनुहुन्छ, सिक्किममा बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ, बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। तर त्यो कमजोरी तपाईँ हाम्रो हो, त्यो कमजोरी हामीले दर्शाउँदैछौँ। हामी एक सूत्रमा एक मुद्दामा हामी बस्न चाहँदैनौँ। र तपाईँ सम्पूर्ण सिक्किमे बिहारी समुदायलाई म अनुरोध गर्न चाहन्छु कि यहाँ नाना नाना थरीका धेरै धेरै संस्थाहरू बनिएर गएको छ, तपाईँहरू सतर्क रहनुहोस्, एक हुनुहुन्छ, एकजुट हुनुहुन्छ भने तपाईँ हाम्रो मान सम्मान बढेर जान्छ। र यसर्थ तपाईँहरू एक हुनुहोस् भन्ने म आग्रह गर्छु। र गान्तोकमा एउटा राष्ट्रिय हिन्दू सङ्गठन भन्ने आएको छ। गान्तोकका आइबी समुदायलाई, आइबी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, त्यो राष्ट्रिय हिन्दू सङ्गठनका जति पदाधिकारी गण छ उहाँको डकुमेन्ट्स भेरिफाई गरिदिया जाओस्। उहाँहरू सिक्किमको भोटर्स होइन, उहाँहरू लेबर क्लास मान्छे हो र सिक्किममा आएर राजनीति गरेर हाम्रो टाउकोमाथि चाहिँ नाच्दैछन्, ताण्डव गर्दैछन्, ताण्डव। त्यसमा चाहिँ कमसेकम आइबीहरूले पनि त्यो भेरिफाई गरेर त्यो मान्छे जेन्युन हो कि होइन, भोलिको दिनमा केही काण्ड गर्यो, केही काम बिगार्यो भने सिक्किम छोडेर भाग्नलाई 2 घन्टा पनि लाग्दैन। र यस्ता संस्थाहरू सिक्किममा बन्द गरिनुपर्छ। अनि म बेसी म दुईटा कुरा राखेर मेरो सम्भाषणलाई म समापन गर्न चाहन्छु। सिक्किम बिहारी जागरण मञ्च 32 वर्ष यहाँ चलिरहेको छ। 32 वर्षमा हामीले देखेको सङ्घ संस्था हाम्रो शाखाहरूमा सबसे सक्रिय पाकिम शाखा, जो पाकिम शाखाले आफ्नो मेहनत गरेर आफ्नो अफिस बनाएर उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूलाई म आज मञ्चबाट 32औं स्थापनाको दिवसमा म धन्यवाद अनि बधाई टक्राउन चाहन्छु। साथमा हाम्रो जेनजी नयाँ युवाहरू जो सिङताम ब्रान्च, सिङताम शाखामा हुनुहुन्छ, उहाँहरूलाई पनि म भाइ दिलीप, रञ्जित भाइ, पङ्कज भाइ, जैनन भाइ, मनोज दाजुहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु कि उहाँहरूले जुन पाराले संस्था चलाउनु हुँदैछ त्यो अति नै उत्तम र अहिलेसम्म सक्रिय संस्थामा हेऱ्यो भने हाम्रोमा दुईटा संस्था काम गरिरहेको छ। अनि एउटा अझै कुरा म भन्न चाहन्छु, सङ्गठन राजनीति पार्टी होइन। यदि कुनै सरकार हामीसँग हाम्रो अधिकारको लागि, हाम्रो मान सम्मानका लागि, हाम्रो सुरक्षाका लागि उहाँहरू अगाडि बढ्छ भने हामीले धन्यवाद पनि दिनु सक्नुपर्छ। विगत 2023 मा सिक्किममा जुन माहौल क्रिएट भएको थियो, त्यो माहौलमा हामी त्रासिकको जिन्दगी जिउँदै थियौँ। र हाम्रो घर जलाइदिन्छ कि, र हामीलाई कुटेर खेदाइदिन्छ कि। तर त्यो समयमा बहुत बुद्धिजीवी बुद्धि लगाएर सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ सिक्किमलाई शान्ति कायम राख्नुभयो, त्यस विषयमा पनि म यस मञ्चबाट सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट अति आदरणीय सम्माननीय सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु कि त्यो सिचुएसनमा पनि कुनै बिहारीलाई खरोच आएन। जबकि म भारतीय जनता पार्टीका म सदस्य थिएँ, आज पनि छु, तर पनि जो सत्य छ त्यसलाई सत्य भन्नुपर्छ। जसले राम्रो काम गरेर दिएको छ भने त्यसलाई धन्यवाद पनि दिनुपर्छ। र यसर्थ सिक्किम बिहारी जागरण मञ्चको तर्फबाट सम्माननीय मुख्यमन्त्री लगायत सबै मन्त्रीलाई त्यस समयको निम्ति म जुन समय जुन सिचुएसन थियो, जुन पाराले सिक्किम दशकको जिन्दगीमा जिउँदै थियो र उहाँले टेक्निकली पाराले जुन चाहिँ कन्ट्रोल गरिदिनु भयो, उहाँलाई पूर्ण सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट फेरि पनि म धन्यवाद टक्राउँदछु। अन्तिममा बेसी म लामो बोल्दिनँ, बेसी बोली पठायो भने कहीँ न कहीँ त्रुटि हुन्छ। यसर्थ यो 5-6 वटा जुन चाहिँ डिमान्ड थियो, मुख्य अतिथि महोदय, विशिष्ट अतिथि महोदय, तपाईँहरूले पनि यो हाम्रो मागलाई बुझिदिनुहोस्। हामी कसैले पनि, हामी कुनै पनि हाम्रो सिक्किमे आमाको अधिकार खोसेको छैनौँ। आर्टिकल 371F ले जुन हामीलाई अधिकार दिएको छ, जुन राजाको पालोमा पनि हामीले जुन अधिकार पाएको थियौँ, त्यही अधिकारलाई सुचारू रूपमा राखिदिनुहोस् भनी म निवेदन गर्दछु। र हामीले यो जुन चाहिँ अधिकार छ यसमा कुनै पनि समुदायलाई, मेरो जेठी आमाको दाजु दिदी बहिनीहरूलाई पनि कुनै आपत्ति नहुनु पर्ने, किन भन्दा हामीले उहाँहरूको मूल अधिकार खोसेको छैनौँ। जुन पाउँदै गरेको चिजलाई निरन्तर रूपमा दिया जाओस् भन्ने म आग्रह गर्छु। किन भन्दा यो डेमोक्रेसी प्रजातन्त्रमा हामीले मागेर नै केही चिज माग्छौँ, पाउँछ, मागेनौँ भने हामीले केही पाउँदैनौँ। अन्तमा म एउटा कुरा के अझ राख्न चाहन्छु, कास्ट सर्टिफिकेट यो एकदम इम्पोर्टेन्ट चिज छ, तपाईँहरूले फेरि बुझिदिनुहोस्। हामी सिक्किममा जन्मियौँ, सिक्किममा हुर्क्यौँ, हाम्रो नानीहरू पनि सिक्किममा जन्मिए, सिक्किममा पढ्दैछन्। तर जब सेन्ट्रलमा कुनै चिज एजुकेसनमा फर्म भर्दा कास्ट सर्टिफिकेट माग्छ, कास्ट सर्टिफिकेट लिनुलाई चाहिँ हामीलाई सिक्किम सरकार र सिक्किमको डिसी अफिसले दिएको छैन। त्यसको लागि हामी बिहार जानु पर्यो कि त युपी जानु पर्यो। बिहारमा गयो भने के भन्छ, रहल सिक्किम में, खाल सिक्किम में, कमाल सिक्किम में, दुख सुख में रहल सिक्किम में, अतारा के कास्ट सर्टिफिकेट दिए, कागज कहाँ बा भन्छ। न त हाम्रो कागज बिहारमा छ, न हाम्रो नानीहरूको लागि हायर एजुकेसनको लागि सर्टिफिकेट हामीले सिक्किमबाट पाउँदैछौँ। र हजुर, हाम्रो नानीहरूको फ्युचर भविष्य खराब हुँदैछ। धेरै IT, NIT, JEE, NEET, CAT, क्ल्याटमा पनि रिजर्भेसनको लागि चाहिँ कास्ट सर्टिफिकेट माग्छ। र हामी बनिया जात सेन्ट्रल ओबिसीमा आउँछौँ, हामीसँग सेड्युल कास्ट पनि छन्, हामीसँग पिछडा वर्गहरू पनि छ। र यो कास्ट सर्टिफिकेट इस्यु गर्दा सायद सिक्किमे बाउ आमाको छोराछोरीलाई कुनै आपत्ति नहुनु पर्ने, किन भन्दा देशका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीजीले भारत देशलाई नै 2047मा विकसित देश हेर्न चाहनुहुन्छ। विकसित भारत भनेको चाहिँ डेभलप कन्ट्री। जब डेभलपको कुरा आउँछ भने यो सानोतिनो कुराहरूको यो माइने राख्दैन, यो समाधान हुनुपर्ने। डेभलप भइसकेपछि चाहिँ यो जुन चाहिँ मैले अघि राखेको कुराहरू एजुकेसन, हेल्थ, ट्रेड लाइसेन्स, कास्टमा हामीले पाउनुपर्ने यो कुराहरूलाई समाधान भइसक्नुपर्ने, त्यहाँदेखि मात्र हाम्रो अति आदरणीय प्रधानमन्त्रीको सपना पुरा हुन्छ। र यसर्थ म यो कुराहरू राख्न चाहन्छु कि तपाईँहरूले यो चिजलाई बुझिदिनुहोस्। अनि अन्तमा यहाँबाट म एउटा शब्द राखेर म मेरो भाषणलाई म विराम दिन चाहन्छु कि हेर्नुहोस्, 1988मा तपाईँले गाडी रेजिस्ट्रेसन गर्नुभयो भने गाडी नम्बर त लाग्छ, तर वर्षै पछि token tax, fitness, smoke test गर्नुपर्छ। यहाँ एक दुईजना पुँजीपतिहरू छ, आफैलाई नेता सम्झिन्छ, उहाँहरूले 10-10 रुपियाँ उठाएर मेम्बरसिप ड्राइभ गर्दैछ। जुन गाडीको इन्सुरेन्स फेल छ, जुन गाडीको डकुमेन्ट्स फेल छ, त्यो गाडीमा तपाईँहरूले सवारी गरेर चढ्नुभयो भने, एक्सिडेन्ट भयो भने तपाईँहरूले केही पाउँदैन है। सतर्क बस्नुहोस्, केही पाउँदैन तपाईँहरूले। त्यो फेल डेट आउटडेटेड गाडीमा चढ्नु हुँदैन। मैले भन्ने तात्पर्य तपाईँहरूले बुझ्नुभयो होला। तपाईँहरू एक भएर बस्नुभयो भने मात्र हाम्रोमा एकता आउँछ र कलियुगमा सङ्घ शक्ति नै शक्ति नै हो भन्छ। तपाईँहरूको एकता नै हाम्रो शक्ति हो र त्यो ड्यामेज भएको गाडीमा तपाईँहरू सवारी नलिनुहोस्।
भन्ने म तपाईँहरू सम्पूर्णलाई म बिन्ती चढाउँछु। र अन्तिममा म धन्यवाद दिनुभन्दा अगाडि यहाँ एउटा नारा लाउँछु। म भन्छु, सिक्किम बिहारी जागरण मञ्च तपाईँहरूले अमर रहोस्, अमर रहोस्, अमर रहोस्। भारत माता की, भारत माता की, भारत माता की। वन्दे वन्दे वन्दे। सिक्किम बिहारी जागरण मञ्च, सिक्किम बिहारी जागरण मञ्च, सिक्किम बिहारी जागरण मञ्च। जय हिन्द, धन्यवाद।